जय मसीह सबैलाई ख्रिस्टीय अभिवादन। तपाईँहरूको बिचमा है एउटा सानो आराधना लिएर म आउँदैछु है। तपाईँहरूलाई थाहा छ, पावलले साह्रै मिठो कुरा भनेको छ है। दोस्रो कोरिन्थी 5:17 भन्छ, त्यहाँनिर यस्तो प्रकारले लेखेको छ पावलले, यसकारण कोही ख्रिस्टमा छ भने अब त्यो नयाँ सृष्टि हो। अनि यस कारणले गर्दाखेरि चाहिँ अब हामी नयाँ सृष्टि भएको छ। हाम्रो पुरानो व्यक्तिगत जीवनमा भएको कुराहरू चाहिँ सबै परमेश्वरले मेटाइदिनु भएको छ। अनि त्यो कारणले गर्दा चाहिँ अब हामी नयाँ सृष्टि भएका छौँ। पुरानो कुराहरू सबै बिति गए, हेर ती नयाँ भइसकेको छ। यसैले हामी आराधना गर्न हामी जानेछौँ। येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन्। येशू जिउँदो छन्, हाम्रो माझमा खडा छन्। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उनैलाई चढाउँ। यस प्रभु, तपाईँको उपस्थितिलाई मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मनपर्दो होस् प्रभुजी। मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मनपर्दो होस् प्रभुजी। यस बाइबलले भन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्दछ, किनभने उहाँ महान परमेश्वर हुनुहुन्छ। आज यो बिहानी पख तपाईँहरूको जीवनमा प्रभुले भत्काउने काम र तोड्ने काम गर्दै हुनुहुन्छ। हामी संसारमा छौँ, थकित छौँ, तर प्रभुले बिहानी पख आज हामीलाई नयाँ सृष्टिको बनाउँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ, म संसारमा थाकेको छु, म संसारमा एक्लै छु, तर परमेश्वरको वचनले भन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु, मैले तिमीलाई मेरो हात केलामा खोपेर तिम्रो नाम लेखेको छु। यसै कारण विलापको किताब 3 अध्यायको 22 र 23 हामीलाई स्पष्ट भनेको छ, प्रभुको दृढ प्रेम कहिले थामिँदैन, उहाँको कृपाको अन्त छैन, तर हरेक बिहानी नयाँ हुन्छ। आज नयाँ सृष्टि हामी भएको कारणले गर्दा हाम्रो दैनिक जीवनको दिन प्रतिदिनको कुराहरूमा अब हामी नयाँ भएका छौँ। आउनुहोस् प्रियहरू, हामी म यो कोरसलाई गाउँदै गर्दाखेरि तपाईँले आफ्नो हृदयलाई तपाईँले जाँच्नुहोस्। प्रभुको दृढ प्रेम कहिले थामिँदैन, उहाँको कृपाको अन्त छैन, हरेक बिहान ती नयाँ हुन्छ, विश्वस्त महान छ, प्रभुको दृढ प्रेम कहिले थामिँदैन। प्रभुले कति माया गर्नुहुन्छ हामीलाई।
मेरो छोरी, किन खिन्न छस् तँ भित्र? अब मैले तँलाई नयाँ सृष्टिमा परिणत गरेको छु। आउनुहोस् प्रिय, आज यो बिहानी हामी प्रभुको उपस्थितिभित्र पस्दै गर्दा आज तपाईँको जीवनलाई ताजा अनि नयाँ बनाउनुहुन्छ। प्रभुको दिव्य प्रेम कहिले थामिँदैन, उहाँको कृपाको अन्त छैन। हरेक बिहान ती नयाँ हुन्छ, विश्वस्त महान छ। प्रभुको दिव्य प्रेम कहिले थामिँदैन। Lord Jesus, thank you, Lord. मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् प्रभुजी। प्रभु येशू मेरो ईश्वर, प्रभु येशू मेरो मन, मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् प्रभुजी। आज मेरो मुखबाट निस्केको, मेरो हृदयले चाहेको परमेश्वरलाई मनपर्ने कुराहरू आराधना जब हामी गर्छौँ भने प्रभुले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। जब हामी आराधना गर्दै गर्दा प्रभुले तपाईँको जीवनलाई छुन चाहनुहुन्छ। जब हामी कठोर बन्छौँ तब प्रभुले हामीलाई तोड्न चाहनुहुन्छ। प्रभुले भन्नुभएको छ, तिमीहरूको ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय तिमीहरूमा हालिदिनेछु। Yes, Lord, thank you, Lord. प्रभु तपाईँको धन्यवाद। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। आउनुहोस् प्रिय, हामी परमेश्वरको महिमा गरौँ। आराधनाले हाम्रो जीवनमा नयाँ मोडहरू ल्याउँदछ। आराधनाले हाम्रो जीवनमा हामीलाई परमेश्वरको उपस्थितिभित्र लाँदछ, प्रभुसँग भेट गराउँदछ। संसारमा छ हामीलाई दुःख कष्ट छ, तर प्रभुको वचनले भन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। हाम्रो मालिकले, हाम्रो परमेश्वर, हाम्रो अब्बा पिताले अब संसारलाई जितिसकेको छ। Yes Lord. यसै कारणले हामी अधिकारको साथमा भन्छौँ। उत्पत्ति 1:28 हामी जाँदाखेरि त्यहाँनिर लेखिएको छ, अझ तिमीहरूलाई मैले अधिकार दिएको छु, तिमीहरूले सबै पशु पक्षीमाथि तिमीहरूले अधिकार पाउनेछौ। प्रभुले त्यो अधिकार आज हामीलाई दिएको छ। आज हामी सुसमाचार प्रचार गर्न, प्रभुको कुरा गर्न हामी किन डराउँछौँ? आज हामी नयाँ सृष्टि भएको हुनाले आज पवित्र आत्माको सामर्थ्यलाई हाम्रो जीवनमा महसुस गर्छौँ। प्रेरितको किताब 2 अध्यायमा आएर हामी हेर्दै गर्दाखेरि जब पवित्र आत्मा आउनुभयो अनि तिनीहरूले शक्ति पाए। आज हाम्रो बिचमा पनि परमेश्वरको उपस्थिति बगिरहेको छ। आउनुहोस् प्रिय, तपाईँले आफ्नो जीवनलाई तपाईँले अझै नम्र बनाउनुहोस्। जब पावल र सिलासले जब आराधना गर्दाखेरि, आज जब आराधनाको शक्तिले आज त्यहाँनिर तिनीहरूको जेलखानालाई ढोकाहरू खोलिएको छ। हो सक्छ हाम्रो जीवनमा कतिवटा हाम्रो संसारमा भएको बन्धनहरू, कतिवटा यस्तो कुराहरू छ जसले हाम्रो नैतिक कुरा, संसारको हरेक एमोजनहरू हाम्रो जीवनमा हाम्रो अगाडि आइरहेको छ भने आज यो आराधना गर्दै गर्दाखेरि तपाईँको त्यो इमेजहरू, संसारको जति पनि कुराहरू आज परमेश्वरले त्यो कुरा हटाउँदै हुनुहुन्छ। मेरो भाइ बहिनीहरू, आउनुहोस् हामी प्रभुलाई आराधना गरौँ। म मेरो हृदयले प्रभु तपाईँको प्रशंसा गर्छु सदैव जीवनबाट। म हारेको थिएँ, तपाईँले जिताउनुभयो। म लडेको थिएँ, तपाईँले उठाउनुभयो। मेरो जीवनमा तपाईँले सामर्थ दिनुभयो। Thank you, Lord. म मेरो हृदयले तपाईँको आराधना गर्दछु। म मेरो हृदयले तपाईँलाई आराधना गर्दछु। प्रभु, तपाईँ आउनुहोस्, मेरो हृदयको कठोरतालाई तपाईँले तोड्नुहोस्। Glory to the Lord. मेरो प्रिय हो, तपाईँले एक्लै तपाईँले सम्झिनुहुन्छ होला, तर तपाईँले जब आफ्नो हातहरू परमेश्वरलाई पक्रिन दिनुहुन्छ, प्रभुले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। जस्तै भिडभाड होस्, तपाईँलाई कहिले पनि छोड्नुहुन्न, तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। न उनको छ सर्वशक्तिमान, न उनको छ सर्वशक्तिमान। तपाईँको प्रेमले हामीलाई नयाँ बनाउँदछ येशू, नयाँ बनाउँदछ। Lord Jesus, thank you.